विश्व बजारको करिब 40% कच्चा तेल ओपेक देशहरूले उत्पादन गर्ने गरेका छन्। त्यसमा इरानको हिस्सा 4 देखि 5% छ। इरानसँग नेपालको व्यापारिक वा कूटनीतिक सम्बन्ध नरहे पनि भारतले इरानबाट कच्चा तेल ल्याउने हुँदा त्यसको प्रत्यक्ष असर नेपालमा पर्ने देखिन्छ।
भारतले जे नीति लिन्छ त्यसको प्रभाव चाहिँ हामीलाई पर्ने हुन्छ र भारतले कुन हिसाबले यो युद्धलाई हेरेको छ र कुन हिसाबले यसलाई चाहिँ मूल्याङ्कन गरेर आफ्नो नीति तय गर्छ, त्यसमा चाहिँ नेपालको पनि अवस्था रहने अवस्था छ। त्यसले गर्दाखेरि महत्त्वपूर्ण पाटो छ। त्यो हुँदाहुँदै पनि सरकार एकदमै चनाखो भएर चाहिँ यसलाई कसरी यदि क्राइसिस आयो भने त्यो क्राइसिसलाई कसरी समाधान गर्ने भन्ने कुराहरू सोच्नु जरुरी छ।
इजरायल र इरानबीच युद्ध चर्किए यता मात्रै कच्चा तेलको मूल्य प्रति ब्यारल $10 बढिसकेको छ, जुन बढेर $120सम्म पुग्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यसमाथि अमेरिकाले गरेको आक्रमणपछि इरानले विश्वको 20% कच्चा तेलको ढुवानी हुने स्ट्रेट अफ हर्मुज बन्द गर्ने घोषणा गरेको छ। इरानले यो निर्णय कार्यान्वयन गरे विश्वकै आपूर्ति श्रृङ्खलामा असर पर्नेछ। यस विषयमा नेपाल सरकार र निजी क्षेत्र जानकार भए पनि अहिलेसम्म पर्ख र हेरको अवस्थामै छन्।
यसको इम्प्याक्ट कतिसम्म पर्छ र यो वारले कति इस्कालेट भएर कति लामो अगाडि बढ्छ, त्यस पछाडि मात्रै एउटा ठोस प्लानिङ गर्न सकिन्छ। अहिलेलाई त टेम्पोररी प्लानिङ भनेको अब हामीले आफ्नो स्टकहरूलाई म्यानेज गरेर राख्ने होइन, र सरकारलाई अब हाम्रो बोर्डरहरू म्यानेज गर्नलाई र यो रुटहरू, हवाई रुटहरू मिलाउनलाई त्यसको प्रभाव चाहिँ मिनिमाइज गर्नको लागि हामीले सरकारलाई रिक्वेस्ट गर्ने, लबी गर्ने कुराहरू हुन्छ।
कच्चा तेल मात्र होइन, इरान-इजरायल युद्धमा खाडी मुलुक होबिने अवस्था आए लाखौं नेपालीको रोजगारी गुम्नेछ, जसको असर नेपालीको उपभोग, रेमिट्यान्स र रोजगारीमा पर्नेछ। त्यस्तै युरोप र एसिया जोड्ने मुख्य हवाई रुट खाडी भएको हुँदा युद्धको बढी असर नेपालको पर्यटन क्षेत्रमा पर्ने देखिन्छ। युरोप र अमेरिकाबाट नेपाल भित्रिने पर्यटकले दुबई, दोहा र इस्तानबुललाई ट्रान्जिट बनाउने गरेका छन्। युद्धको प्रभावले अर्को रुट प्रयोग गर्दा लागत बढ्ने र नेपाल आउने पर्यटकमा कमी आउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।